स्पेनसँग 1-0ले पराजित हुँदै अर्जेन्टिनाले विश्वकप उपाधि जोगाउने अवसर गुमाएपछि समर्थकहरूमा निराशा छाएको छ। समर्थकहरूका लागि यो हार उपाधि गुमाउनु मात्र नभई विश्व फुटबलका महान खेलाडी लियोनल मेसीको सम्भावित अन्तिम विश्वकप यात्रा पनि समाप्त भएको क्षण बनेको छ। ब्युनस आयर्सका बार, क्याफे र सार्वजनिक चोकहरूमा खेल हेर्न भेला भएका हजारौं समर्थक खेल सकिएको घोषणासँगै स्तब्ध बने। खेल सुरु हुँदा उत्साह, जयजयकार र आशाले भरिएका समर्थकहरू खेल सकिँदासम्म आँसु, निराशा र भावुकतामा डुबेका देखिए। धेरैले अब 39 वर्षीय मेसीलाई विश्वकपमा फेरि देख्न नपाइने पीडा सबैभन्दा ठूलो भएको प्रतिक्रिया दिएका छन्। 22 वर्षीय वास्तुकला विद्यार्थी क्यामिलो चिचेरोले आफूलाई खाली महसुस भएको बताउँदै मेसीको विश्वकप यात्रा यतिमै टुङ्गिएको स्वीकार गर्न गाह्रो भएको प्रतिक्रिया दिए। उनले कम्तीमा मेसीले आफ्नो करियरमा जित्नुपर्ने सबै प्रमुख उपाधि जितिसकेको तथ्यले केही सान्त्वना दिएको बताए। उनका साथी तथा कानुनका विद्यार्थी जुआर सेन्जेले पनि मेसीकै युगमा आफू हुर्किएको उल्लेख गर्दै एक खेलाडीको विदाई नभई एउटा युगको अन्त्य भएको प्रतिक्रिया दिए। यद्यपि हारपछि पनि अर्जेन्टिनाका समर्थकहरूले आफ्नो टोलीप्रतिको सम्मान कायम राखेका छन्। राजधानी ब्युनस आयर्सको प्रसिद्ध ओबेलिस्क क्षेत्रमा हजारौं समर्थक भेला भएर टोलीको हौसला बढाउँदै उत्साह मनाएका छन्। उनीहरूले टोली स्वदेश फर्किएपछि स्वागत गर्न सडकमा उत्रिने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। राष्ट्रपति जेभियर मिलेईले सामाजिक सञ्जाल एक्स मार्फत खेलाडीहरूले अन्तिम क्षणसम्म सङ्घर्ष गरेको भन्दै उनीहरूलाई धन्यवाद व्यक्त गरेका छन्। फाइनल अघि अर्जेन्टिनी समर्थकहरू लगातार कठिन जितका आधारमा टोलीले पुनः च्याम्पियन बन्ने विश्वासमा थिए। राष्ट्रिय झण्डा र निलो सेतो जर्सी लगाएर उनीहरू बिहानैदेखि बार र सार्वजनिक स्थानमा भेला भएका थिए। खेल अगाडि बढ्दै जाँदा उत्साह क्रमशः तनावमा बदलिएको थियो। दोस्रो हाफ र अतिरिक्त समयमा समर्थकहरू प्रार्थना, चिच्याट र चिन्तामा डुबेका थिए। एन्जो फर्नान्डेज रातो कार्ड पाएर मैदान बाहिरिएपछि धेरै समर्थक झन निराश बने। अन्ततः अतिरिक्त समयमा फेरान टेरेसले गरेको निर्णय गोलको अर्जेन्टिनाको उपाधि रक्षा अभियान समाप्त गरिदियो। पराजयपछि केही समर्थकहरूले टोलीको प्रदर्शन, रणनीति, खेलाडी छनौट तथा निर्णायकको निर्णयप्रति असन्तुष्ट व्यक्त गरेका छन्। तर धेरैले खेलाडीहरूले अन्तिमसम्म पुरा शक्ति लगाएर खेलेकाले उनीहरूप्रति गर्व रहेको बताएका छन्। 62 वर्षीय सेवानिवृत्त एबेल टेरेसले अर्जेन्टिनाले अन्तिम क्षणसम्म सङ्घर्ष गरेको उल्लेख गर्दै कठिन परिस्थितिमा पनि उठेर अघि बढ्ने राष्ट्रको चरित्र टोलीले मैदानमा प्रस्तुत गरेको बताए। मेसीको जन्मस्थान रोजारियोमा पनि सयौं समर्थक भेला भएर आतसबाजीसहित टोली र मेसीलाई सम्मान व्यक्त गरेका छन्। समर्थक सर्जियो इराजाबेले विश्वकप गुमाए पनि मेसीले अर्जेन्टिनालाई विश्व फुटबलको शिखरमा पुर्याइसकेको भन्दै उनको योगदान सधैँ स्मरणीय रहने बताए।